तपाईको जीवनमा अथवा तपाईलाई यदि कसैले तपाईको जीवनमा अथवा तपाईलाई धेरै माया कसैले गर्छ भने त्यो तपाईको आमा बाहेक अरू कोही हुनै सक्दैन। यदि तपाईले तपाईको आमा भन्दा कसैले धेरै माया गर्छ भन्नेमा हुनुहुन्छ भने तपाई एकदमै ठुलो भ्रममा हुनुहुन्छ। आज म एउटा आमाले एउटा सन्तानलाई गर्ने मायाको कथा, सानो छोटो कथा छ, सुनाउन गइरहेको छु। एउटा आमाले एउटा सन्तानलाई भर्खर जन्म दिएकी हुन्छन् र त्यो सन्तानको अनुहार हेर्न उनलाई एकदमै हतार भइरहेको हुन्छ र भन्छन्, मैले मेरो सन्तानलाई हेर्न सक्छु भनेर भन्छन् र एउटा वृद्धले छोपिरहेकी हुन्छन् उसको सन्तानलाई र दिन्छन्, ल लिनुहोस् तपाईँको छोरा भनेर दिन्छन् र उसलाई सानो कपडाले ढाकेको मुहार बिस्तारै त्यो कपडाले पन्छ्याउँछन्। ऊ एकदमै सुन्दर हुन्छ, तर उनी झसङ्गै हुन्छन् किनभने त्यो सन्तानको दुईटा कान नै हुँदैन। समय बित्दै जान्छ, केही समयपछि ऊ अलि ठुलो हुन्छ, अलिअलि बुझ्ने भइसकेको हुन्छ, तर ऊ एकदमै ट्यालेन्ट हुन्छ, उसको स्मरण शक्ति एकदमै राम्रो हुन्छ, ऊ स्कुल जाने भइसकेको हुन्छ, ऊ हरेक कुरामा, साहित्य, सङ्गीत हरेक कुरामा ट्यालेन्ट हुन्छ। तर उसका साथीहरूले जिस्काउँछन्, जिस्काए भनेर ऊ सधैँ निराश हुन्छ र घर आएर आफ्नो आमालाई सधैँ भन्छ, मलाई सधैँ जिस्काउँछन् साथीहरूले भनेर सुनाउँछ। एक दिन अब के गर्ने होला त भनेर उसको आमा, बुवा र ऊ भएर हस्पिटल जान्छन् र डाक्टरसँग यसको उपाय के छ भनेर सल्लाह लिन जान्छन् र डाक्टरले सुझाव दिनुहुन्छ, तपाईँले उसलाई कसैले कान डोनेट गर्ने व्यक्ति खोजेर ल्याउनुहोस् भनेर सुझाव दिन्छन् डाक्टरले र उनीहरू त्यहाँबाट घर फर्किन्छन्। त्यसको केही वर्षपछि उनीहरू फेरि जान्छन् हस्पिटलमा र उसलाई उसको आमाले कान डोनेट गर्छन्। तर उसलाई थाहा हुँदैन उसको आमाले आफूलाई कान डोनेट गर्दै गरेको कुरा। उसको अपरेसन सक्सेस हुन्छ, ऊ एकदमै खुसी हुन्छ। त्यसपछि ऊ अझै ह्यान्डसम देखिन्छ, एकदमै राम्रो देखिन्छ। ऊ पढ्नमा हरेक कुरामा त्यसै त ट्यालेन्ट थियो। ऊ कलेजमा जताततै उसको प्रशंसै प्रशंसा हुन्छ। पछि उसको बिहे पनि हुन्छ। त्यसपछि उसले सधैँ सोधिरहेको हुन्छ आफ्नो बुवालाई, कसले होला त मलाई यो कान डोनेट गरेको, कसले हो भन्नु न भनेर सधैँ प्रश्न गरिरहेको हुन्छ। तर उसलाई कसले कान डोनेट गर्यो भन्ने कुरा थाहा हुँदैन। एक दिन उसको आमाको निधन हुन्छ। निधन भइसकेपछि उसको बुवाले उसको आमाको नजिक लगेर भन्छन्, तिमीले सधैँ गर्थ्यौ नि मलाई एउटै प्रश्न, मलाई कान कसले डोनेट गरेको हो भनेर हेर भन्दै उसको आमाको बाक्लो कपालले छोपेको कान बिस्तारै पन्छाएर देखाइदिन्छन् र त्यहाँ कान हुँदैन। अनि ऊ एकदमै रुन्छ। आफ्नो आमाले आफ्नो सन्तानलाई त्यति धेरै माया गर्छिन्। यदि तपाईँलाई कसैले आफ्नो आमाले भन्दा धेरै माया गर्छ भन्नेमा हुनुहुन्छ भने तपाईँ एकदमै ठुलो भ्रममा हुनुहुन्छ। एउटा आमाले त आफ्नो सन्तानलाई त्यति धेरै माया गर्छिन्, तपाईँको आमाले पनि तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ। यदि तपाईँलाई कसैले माया गर्छ भने, एकदमै धेरै माया गर्छ भने तपाईँको आमा मात्र हो त्यो व्यक्ति। तपाईँको आमाले त तपाईँलाई त्यति धेरै माया गर्नुहुन्छ, तपाईँ नि सबैभन्दा धेरै माया तपाईँले कसलाई गर्नुहुन्छ? यदि तपाईँले आफ्नो आमालाई एकदमै धेरै माया गर्नुहुन्छ भने यो लकडाउनको बेलामा, यो अवस्थामा तपाईँ घरै बस्नुहोस्। यदि तपाईँले तपाईँको परिवारलाई माया गर्नुहुन्छ भने यो समयमा तपाईँ घरै बस्दिनुहोस्। तपाईँले अहिलेसम्म सँगै बसेर आफ्नो परिवारसँग बिताउन नपाएको समय अहिले पाउनु भएको छ। तपाईँले आफ्नो परिवारलाई माया दिनुहोस्, तपाईँले आफ्नो आमालाई माया दिनुहोस्।
यदि यो समयमा पनि तपाईँ बाहिर निस्किनु भयो भने सम्झिनुहोस्, तपाईँ एकजनाको कारणले तपाईँको आमाको मृत्यु हुन सक्छ। तपाईँ एकजनाको कारणले तपाईँको परिवारको ज्यान जान सक्छ। तपाईँ एकजनाको कारणले तपाईँको पुरै समाजको ज्यान जान सक्छ र देशमै ठुलो सङ्कट आउन सक्छ। त्यसैले प्लिज तपाईँ घरै बस्दिनुहोस्। यदि तपाईँले अहिले यो समयमा कसैलाई कुनै उपहार दिँदै हुनुहुन्छ भने तपाईँ घरै बस्नुभन्दा बसेर दिनु ठुलो उपहार जति ठुलो उपहार अरू केही पनि हुन सक्दैन। तपाईँ घरै बस्नुभयो भने तपाईँको परिवारको लागि त्योभन्दा ठुलो उपहार अरू केही हुनै सक्दैन। त्यसैले मेरो पनि अनुरोध बिन्ती गर्छु, यो अवस्थामा, यो समयमा घरै बसौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद।